यस्तो बनाइदियो मेरो गाडी। अनि यहाँ त क्र्याक नै भएछ झन्।
पाँचरी
असारे महिनामा।
बाबालाई सोध्दा।
ए मेरा भिडियो लो।
पानी परेको निहुमा खाना बनाइ खाँदैछु मान्छेको लागि।
Our hearts beat to the city streets. We began to feel the fire. We
Hello guys, नमस्ते, good morning, it's me Lila Gurung. सधैँ चाहिँ हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ मैले छोरालाई स्कुल पनि पठाइनँ, कारण चाहिँ छोरालाई अस्तिदेखि फिभर भइरहेछ नि त, त्यो भएर हामी चाहिँ हस्पिटल जानु लागेको। अनि ब्रेकफास्ट खाँदैछौँ। ब्रेकफास्ट खाइसकेर चाहिँ हामी हस्पिटल जान्छौँ गाइज। हामी यहाँ हस्पिटल आएको छौँ, छोरालाई नम्बर लगाएर वेटिङ गरिरहेको। मार्छ देख्यो भने फेरि। ए मेरा भिडियो लो। गाइज अहिले चाहिँ हामी हस्पिटलबाट पनि आइसक्यौँ। अनि यहाँ चाहिँ म खाना बनाउँदैछु नि त, त्यो भएर अहिले चाहिँ मेरो खानामा के छ भन्दाखेरि मसरुम, यो चाहिँ अस्ति बागडोग्रा हाटबाट लिएको, अनि मसरुम, आलु अनि प्याज। यो चाहिँ लसुन अदुवालाई मैले कुच्याएको यो उखीमा। अनि यहाँ चाहिँ छ टमाटर।
अनि यो चाहिँ दाल झार्नुको लागि मैले चाहिँ पहिला जिरा फ्राई गरेँ, अनि हल्का एउटा चाहिँ खोर्सानी, अनि यो चाहिँ मैले अघि कुच्याएको लसुन अदुवाको पेस्ट। अब चाहिँ म यसको माथि थपेर गइरहेको छु दाल। यो चाहिँ दाल अघि सिटी लगाइसकेको थिएँ मैले, देखिहाल्नु।
अहिले छोरा पनि अलिकति फ्रेस भइरहेछ गाइज। अनि हामी चाहिँ खाना खान थाल्यौँ है गाइज। खाना खाइसकेर मिल्छौँ है त।
गाइज, स्काई भ्यू हेर्नु न, यस्तो दामी छ नि। म चाहिँ अनि अहिले हाइवेमा आइरहेको छु छोरालाई ट्युसनको लागि गाडी चढाउनुलाई।
आज स्कुटीमा एक्सिडेन्ट हुँदा हुँदै बच्यो गाइज। हाम्रो चाहिँ आज किस्मत दह्रो रहेछ र बाँच्यो। कस्तो खालको मान्छे रहेछ भने हेर्नुहोस् न, यहाँ गाडीको स्क्र्याच भएरै यस्तो बनाइदियो मेरो गाडी। अनि यहाँ त क्र्याक नै भएछ झन्। स्क्र्याच मात्रै भएको भए त हुन्थ्यो, क्र्याक नै भएछ हौ। बर्बाद गरिदियो मेरो गाडी। नयाँ गाडी 2 वर्ष पनि भएको छैन किनेको। अनि मेरो छोराको चाहिँ कहाँ लाग्यो? हेलो गाइज, म चाहिँ छोरालाई लिएर पनि आइसकेँ ट्युसनबाट। अनि आज चाहिँ ट्युसनबाट छोरालाई लिएर आउँदा आउँदै एउटा सानो एक्सिडेन्ट पनि भयो। अब त्यसलाई चाहिँ म गुड लक भन्नु कि ब्याड लक भन्नु, अब सही सलामत म हजुरहरूको सामने आइपुगेको छु। यसलाई चाहिँ म अब गुड लकै मान्छु होइन, जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने एउटा भनाइ पनि छ होइन। त्यो भएर यसैलाई म यही भनाइलाई चाहिँ मनमा लिएर चाहिँ म चित्त बुझाउँदैछु।
जुन फुल
कसैले टिपेछ।
कसैले ए
गाना गाउनु, गाना गाउनु।
त्यो त अब पाँचरी पाँचरी बाबालाई सोध्दा
असारे महिनामा। लाइट।
खोइ बाबाई भनेर।
हामीले भिडियो हाल्दैन।
छिटो त्यतिको म त लाइटर नै मुखमा घोच्छ भनेर नि त। त्यही भएर भन त यसरी।
माइकमा गाइदिएको असारे महिनामा त आउँछ खै बाबा भनेर। असार महिनाबाट सुरु पछि भन्नुभयो, म त कुन चाहिँ गीत गाउनु भयो भनेर असारे महिनामा।
त्यो मैले बिचबाट टक्क दिएको क्या।
फेरि अब
आषाढी महिनामा पानी परेर जाने, एक्लो भो मेरो मन कसरी बुझाउने, भन्दिन है मैचाले रुँदै बर नौ डाँडा काटेर
यता देखाउनु राजालाई। बुवालाई ताइदियो।
कम्पनी सहारा।
होइन, अझै होइन।
कम्पनी सहारा।
बिछोडको बेलैमा अब त छोरा कुद्ने होला
दिनभरि होइन साहब, त्यस्तो होइन।
परेपछि आबा बाबालाई सोध्दो हो।
होइन साहब, त्यस्तो होइन नि। होइन, त्यस्तो हुन्छ साहब, त्यसरी होइन, त्यस्तो दिनभरि खेल्दो मलाई सोध्दो साँझ परेपछि आमालाई सोध्दो
मलाई सोध्दो परेपछि सोध्दो खै बाबा भनेर।
यो त नि।
मेरो बहिनीकोमा आएको छु। मेरो बहिनी, हामी सबै फ्यामिली सबै आएको छौँ। हामी एकदम इन्जोय
गेट
आज त
राम्रो
टुगेदर
एकदम इन्जोय गर्ने
लाग्यो।
भएको छ, गेट टुगेदर
दिन रहेछ।
एगेन
भएको छ।
खै यो कता उठ्नु छोड्यो
अब सङ्क्रान्ति मनाउँछौँ।
बहिनीको घरमा
अब
साउने सङ्क्रान्ति भोलि होला, आजै कुलाङडाकमा गरेको।
अनि अब
साउने सङ्क्रान्ति भोलि पो त है।
भोलि आजै कुलाङडाकमा गरेको।
हाम्रो चेलीबेटीहरूको
व्रत बस्ने दिन आउँदैछ।
व्रत बस्ने पनि आएको छ होइन, साउन। अब ल ठिक छ, अल the best
भोलिबाट साउन व्रत।
मेहेन्दी त पुरानो पो लगाइदिनु पर्छ रे त।
सबैलाई। अब अल the best. Mehndi लगाउने अब मैले त लगाउनु मिल्दैन।
म लगाइदिन्छु भनेको मान्दैन,
मेहेन्दी छ, लु लगाइदिइहाल बुद्धलाई।
ओके।
म लगाइदिन्छु भनेको मान्दैन म यस्तो।
हेलो गाइस, आज मेरो डिनर पाक्दैछ।
आज खाना पकाउने मान्छे धेरै छौँ है।
खाना पकाउने मान्छे बढिनु भएको छ, यहाँ एड हुनुभयो, त्यही भएर चाहिँ आज मैले डिनर पकाउँदैछु। अनि भटमासको अचार बनाउने हो। ल हामी चाहिँ यहीँ पूजा बहिनी, दिलु दिदी, म अनि दाजु अनि भाइ चाहिँ यहीँ डिनर बनाएर खाँदैछौँ। किनभने
यो चाहिँ सब्जीमा हाल्ने कि अचारमा? काटेँ मैले।
अचारको यहाँ चाहिँ किनभने पानी पर्यो, बाहिर जान सकिँदैन।
किनभने पानी परेको निउमा खाना बनाइ खाँदैछु उनीहरूका लागि।
पानी बहिनी भाँडा माझ्दैछ।
घुमाइ घुमाइ
कस्तो लाग्दैछ दिदीको मारा भाँडा मल्दा?
मजा आउँदैछ, एकदम रमाइलो। अब खाना खाइँदैछ,
यहाँ खरियो।
सानो गरेको ल ऊ त्यसलाई यसलाई काटिदिनु नि त,
अब सघाउनु त पर्यो एक्लै बिचरालाई,
कसरी काट्नु?
4-5 थक्लेटा पारिदिनु त।
एक्लै गाह्रो हुन्छ यत्रोजना खाना पकाएर खुवाउँदा भनेर हामी सघाउँदैछौँ है।
म छिटी छु फेरि पनि। ल
भरे लिला दिदीको त मोटी झन्डै साह्रो मोटो हुनुभयो भने गाला फुलियो भने त्यही भएर सघाएको।
फुलेर नि
होइन, हामी चाहिँ फेरि साथीभाइकोमा खाने के रहर हो।
खानुपर्छ नि के।
सो गाइज, अहिले चाहिँ मैले मेरो पुरै भिडियोलाई म्युट गरिरहेको छु, किनकि बाहिर टिभीमा चाहिँ म्युजिकहरू बजिरहेको छ। त्यो भएर चाहिँ अनि हामी दिदीबहिनी तिनजना चाहिँ रमाइलो गर्दै नाच्दै गाउँदै खाना पकाउँदैछौँ। अनि यहाँ चाहिँ दाजुभाइहरू चाहिँ टिभी हेर्दै गाना हेर्दै बसिराख्नु भएको छ।
है हाम्रो लिला दिदीको सब्जी
लिलाले खाना मिठो बनाउँछ नि।
मिठो बनाउँछ नि।
अस्ति बिरयानी बनाएर खाएर गएको म।
कहिले एक्लै आएको दिन?
अस्ति अँ
ए हामीलाई बोलाएन नि त। अङ्कललाई पनि छोडेर एक्लै खाएको होइन?
कति मिठो।
भनिदिन्छु गएर अङ्कललाई।
मिठो भन्दै म चुस्याएर खाएको भ्लगमा हेरेन।
झन् मान्छे बुढाइकन मोबाइलै पाउँदिनँ।
त्यस्तो हुँदैन है, त्यस्तो चल्दैन है।
अनि हामी चाहिँ नाच्दै पनि गर्छौँ, गाउँदै पनि गर्छौँ, अनि खाना पनि पकाउँछौँ। पालै पालो सँगसँगै जाँदैछ हाम्रो चाहिँ काम, नाच्ने गाउने काम गर्ने बराबर, कोही अघि कोही पछि हुँदैन। अनि पूजा बहिनीले चाहिँ चटनी बनाउँदैछ। अघि मैले भुटेको थिएँ भटमास, अनि टमाटरलाई पनि हल्का तेलमा फ्राई गरिदिएको थिएँ। यहाँ बहिनी र म चाहिँ गोर्खे खुकुरी भन्दै नाच्दैछौँ, नाच्दै गाउँदै के छ त नि है, रमाइलो गर्दै आज चाहिँ एकदमै इन्जोय पनि गरियो।
गाइस मेरो खाना चाहिँ रेडी भइसकेको छ। यी सब्जी यस्तो छ सादा, यहाँ चाहिँ अब राइस छ होइन, यहाँ चाहिँ राइस पाकिसकेको छ। यो चाहिँ बिहानको सब्जी है गाइस। अनि यहाँ चाहिँ म अन्डा अम्लेट बनाउँदैछु। यहाँ चाहिँ बनिसकेको छ चटनी, भटमासको चटनी। यहाँ चाहिँ अब दाल छ। अब खाने बेला हुन हुनै आँट्दैछ है गाइस।
ल गाइज, हाम्रो खाना पाकेर यहाँ मेरो पाहुनाहरूलाई मैले भुइँतिर लगाइरहेको छु।
हामी खाँदैछौँ गाइस,
यी सानो पाहुना, ठुलो पाहुना। भाइ खाना ल्याइदिन्छु ल।
ए खाना भयो भयो के हो
भयो क्या हौ? अँ पूजा भयो क्या हौ?
कस्तो कन्फ्युज भयो है।
भन्नु न।
लु भाइ,
किन हाँसको दादाको मम?
दादाले खाँदैन अरे नि त।
है।
नुन ठिक छ।
आइज भाइ, आइज आइज, यहाँ चाहिँ
तिम्रो खाना खाऊ। मिठो हुँदैछ यो, के अरे यसको नाम, सब्जीको नाम?
कुन्द्री
कुन्द्री।
खायो।
किन? अलिक कुकुरले खाइन्छ, त्यति कुकुरले खान्छ।
ए बङ्गाली पार्टी धेरै खान्छ कि
कुन्द्री।
हाम्रो दिदीले कहाँबाट सुतेर ए क्यामेराको अगाडिबाट नहिँड न हौ। हेलो गाइस भन्दै न प्रजल। हेलो गाइस नछु है, फेरि त्यहाँ बिग्रिन्छ।
यतैबाट भन न नानी, यतैबाट।
जाऊ जा दादासँग जाऊ।
आजको बर्थडे मेरो पनि
मामाहरूलाई भात ल्याउनु, बाबु दादा भात ल्याऊ त, राइस
मामु। आजको भिडियो फर्स्ट।
राइस लिएर आऊ।
अलिकति खाना।
है
यो प्लेटको सब्जी रहेछ, हरियो पानी।
भाइले दाइले उयोबाट मगाएको अनलाइनबाट।
चिल्छ भने नभएको।
अलिक तल डाउन गर, अलिक तल, अलिक डाउन हो त।
भात खाने भाइ?
केही नखाने अरे, भात मात्रै अलिकति। पानी पनि ल्याऊ अरे।
मम्मीले खाँदैन?
भयो हामीलाई वाटर ल्याऊ।
खानु पऱ्यो।
कुकुम्बर खान्छौ? नै अरे।
म त यसो फरफर खाना फरफरै जान्दैन त।
बिना प्लानिङको चिजहरू यस्तो हुन्छ नि।
गाइज, अहिले चाहिँ हामी खाना खान थाल्यौँ। अनि दिदी, म, पूजा बहिनी चाहिँ तल भुइँमै बसेर खाँदैछौँ। अनि दाजु र भाइ अनि छोराहरू चाहिँ माथि डाइनिङ टेबलमा बसेर खानुहुँदैछ। अनि दाजुले चाहिँ कस्तो मिठो भयो भनेर तारिफ गर्नुहुँदैछ मेरो। अनि यहाँ बहिनीले चाहिँ आफ्नो छोरालाई दाल भात खुवाउँदैछ। अनि मोबाइल चाहिँ भरे त्यहाँनिर छोडेछु कि छोरा चाहिँ पुरा नाचिरहेको रहेछ कि।
सो गाइस, हाम्रो चाहिँ खानासाना भइसक्यो, डिनर भयो कम्प्लिट। बहिनीले भाँडा माझी।
बिस्कुट खाँदैछु।
अनि सो गाइस,
खानासाना खाइयो, अब अघाइयो, अब घरतिर लाग्ने, पानी पर्दैछ, भिज्दै जाने हो।
ए ढोकामा छ नि बन के भाइलाई।
मसँग त छाता छ, अरूलाई थाहा छैन अरूको।
ल गाइस, हाम्रो दिदीहरू चाहिँ अब डिनर सिनर भयो जाने रे मलाई छोडेर।
जाने।
एकैछिन बनेको प्लान है, बस्दा बस्दै प्लान बनेको, रमाइलो भयो एकछिन भए पनि।
रमाइलो भयो। म
मेरो मुड अफ भएको थियो, फेरि अन भइहाल्यो। के गर्नु, त्यस्तै हो नि।
भोलि साउने सङ्क्रान्ति अझै खाइयो है।
अँ आउने सङ्क्रान्ति खानुलाई यहाँ भेला भएको। टोकाए बाबुले खै आम्मामा, खै यता देखा त भाइ।
अम्बो कति राम्रो भयो।
आम्मामा खै टोपी लगाउनु, 10 किलो पो लगाइदियो।
अलि मजाले लगा न। लु भिडियो खतम गर्नु, अब हामी गएको।
ल त्यसरी नजाऊ भन्ला जस्तो भयो त नानी।
जाने जाने।
ल हिँड हिँड। अब आजलाई बिदा, बाई गाइज, बाई।
भुतलाई भनिदिन्छु म हुन्छ नि।
ल गुड नाइट, सुख दुःख जानुस्। सो गाइस, अहिले चाहिँ दाजु दिदीहरू पनि गइसक्नु भएको छ खानासाना खाएर। अनि म चाहिँ अब सबै थन्के मन्के गरेर बसेको। अनि चाहिँ एकछिन छोरा पनि पढ्दैछ, अनि हामी चाहिँ सुत्ने हौँ गाइस। सो आजको लागि मेरो भिडियो यति नै। हजुरहरूले मलाई धेरै धेरै माया अनि सपोर्ट दिनुहोला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.